Welcome back. आज चाहिँ हामी क्लास 9 को हिजोको भिडियोको कन्टिन्युएसन नै गर्दैछौँ। अप्सनल म्याथको हामीले अहिले लोकस गर्दैछौँ भने हामीले हिजोको भिडियोमा क्वेसन नम्बर 8 सम्म सल्भ गर्यौँ। सो आज हामी क्वेसन नम्बर 9 बाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 9 बाट स्टार्ट गर्दै गर्दाखेरि अब हामीले हजुरले भिडियो हेर्दाखेरि चाहिँ please do watch from playlist, प्लेलिस्टबाट हेर्नु हो भने हजुरलाई सजिलो हुन्छ। क्लास 9 को प्लेलिस्ट भनेर त्यहाँ छुट्टै बनाइदिएको छ। क्लास 9 कोअर्डिनेट ज्योमेट्री भनेर एउटा प्लेलिस्ट छ। त्यो क्लास 9 कोअर्डिनेट ज्योमेट्रीको प्लेलिस्टभित्र चाहिँ अनि हजुरले हेर्नु होला है त। ओके, सो अब हाम्रो फर्स्ट क्वेसन आज के रहेको छ भन्दा find the equation of a locus of a point which moves such that its a distance from the point 1 comma -2 is half its a distance from the x axis अरे। भन्न खोजेको त्यो मुभिङ पोइन्ट पी जुन छ पिएक्सवाई, पिएक्सवाई को एक्स एक्सिससँगको जति दूरी छ नि, यो एक्स एक्सिस भयो मानिलिनु, यो एक्स एक्सिसको जति दूरी छ नि हो, यो पोइन्ट पी को डिस्टेन्स कुन पोइन्टसँग त भन्दा 1 कमा -2, यसको आधा गर्ने हो भने बल्ल त्यो 1 कमा -2 को डिस्टेन्ससम्म पुग्छ अरे कि। मतलब कि यो पोइन्टसँगको डिस्टेन्स जुन छ यो पी को एक्ससम्मको डिस्टेन्स जति हो त्यसलाई हाफले डिभाइड गर्ने हो भने, के अरे हाफले मल्टिप्लाई गर्ने हो भने बल्ल यो पोइन्टसम्मको डिस्टेन्स आउँछ भनेर क्वेसनले हामीलाई भनेको छ। अझ यसको एप्रोप्रिएट फिगरहरूले हेर्नुहुन्छ भने यसरी म बनाइदिन्छु है त। हजुरको एक्सको भ्यालु 1 कमा -2 भनेको समवेयर एराउन्ड here यो भइहाल्यो। यो यसलाई मैले पोइन्ट ए मानिदिएँ भने है त, यसलाई पोइन्ट ए माने भने 1 कमा -2 मानिलिनु। अब हेर्नु त यो पी पोइन्ट सपोज यहाँ छ अरे है त, यो पोइन्ट पी यहाँ छ अरे, अनि पोइन्ट पी एक्स वाईको डिस्टेन्स एक्स एक्सिससँग जति धेरै छ नि त्यसको आधा गर्ने हो भने चाहिँ, बल्ल पिए को डिस्टेन्स आउँछ भनेको छ। अब यो पोइन्टलाई यदि मैले बी पोइन्ट, अब यसमा त एक्स त हुन्छ, के अरे एक्स पोइन्टलाई त हामीले एक्स नै लेखिन्छ, वाईको भ्यालु 0 हुन्छ भनेर हामीले अगाडिको भिडियोमा कुरा गरिसकेको छौँ होइन। अब हेर्नु त यो जुन पिबीको डिस्टेन्स जति छ नि, पिबीको डिस्टेन्सलाई 2 ले डिभाइड गर्यो भने चाहिँ पिए को डिस्टेन्स आउँछ। त्यो हिसाबले चाहिँ हामी यो पोइन्ट मुभ गर्नु पर्यो भनेर भनेको छ। भनेपछि कन्डिसन हामीलाई के दिएको रहेछ त भन्दाखेरि, कन्डिसन हामीलाई के दिएको रहेछ भन्दा पिए, पीदेखि एसम्मको डिस्टेन्स हुन्छ नि, मुभिङ पोइन्टदेखि यो यसको डिस्टेन्स हुन्छ, so that it distance from the point, यो पिए को डिस्टेन्स, मुभिङ पोइन्टको डिस्टेन्स एसम्मको जुन छ त्यो चाहिँ half its distance from the x axis भनेको एक्स एक्सिससम्मको डिस्टेन्स, यानि कि मैले एक्स एक्सिसको पोइन्टलाई मैले यदि बी सपोज गर्छु भने यस्तो, अर यसलाई यसरी बुझौँ twice of PA equals to PB छ भनेर हामीलाई क्वेसनले दिन खोज्यो है त। अब दुइटैतिर स्क्वायरिङ गरिदिने हो भने, स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने अब हाम्रो के आउँछ अरे भन्दा 4 PA square equals to PB square आउँछ। यो हामीले किन गरिरहेको छौँ भनेर बुझ्नको लागि हजुरले पार्ट 1 भिडियो हेर्नु होला है त। पार्ट 1 हेर्नुभयो भने हजुरले अलिकति राम्रोसँग बुझ्नुहुन्छ, किनकि त्यसमा पुरै मैले डिटेलमा एक्सप्लेन गरेको छु किन यो पिए स्क्वायर 4 पिबी स्क्वायर किन चाहिरहेछ भन्ने। अब हेर्नु त मैले यहाँनिर पिए स्क्वायर र पिबी स्क्वायर भइरहेको छ भने पहिला मैले पिए को स्क्वायर निकाल्छु फर पिए स्क्वायर है, फर पिए स्क्वायर। कुनै पनि भिडियो बुझ्नको लागि त्यसको अगाडिको पार्ट हेऱ्यो भने बल्ल क्ल्यारिटी आउँछ कि। अब फर पिए स्क्वायर छ, पिए स्क्वायर यानि कि distance between P and A होइन। अब पिए स्क्वायरको लागि पहिला हामी त पिए निकालौँ। पिए को लागि डिस्टेन्सको फर्मुला हामीसँग के छ अरे भन्दाखेरि चाहिँ x2 minus x1 को होल स्क्वायर प्लस के त भन्दा y2 minus y1 को होल स्क्वायर। अब यति भन्दै गर्दा पी र ए को बिचको distance, PA means simply the distance between P and A. अब पी को पोइन्ट हामीसँग के दिएको छ अरे, हामीले मुभिङ पोइन्ट सपोज गरे हो PX comma Y is equals to यसलाई हामीले x1 comma y1 suppose गर्न पाइन्छ मजाले। अनि ए को पोइन्ट हामीलाई कति दिएको छ अरे भन्दाखेरि ए को भ्यालु 1 कमा -2 दिएको छ, यसलाई मैले x2 comma y2 suppose गर्न पाएँ होइन। अब यहाँ हेर्नु त यसलाई चाहिँ म अलिकति के गर्छु भन्दाखेरि यसलाई चाहिँ म कपी गरिहाल्छु, सजिलो हुन्छ है त। ओके, अब यहाँ हेर्नु त x2 को भ्यालु यहाँ देख्नुहुन्छ, x2 को भ्यालु भनेको कति छ भन्दा 1 छ हो। सो 1 माइनस x1 को भ्यालु यहाँ कति छ त भन्दा x1 को भ्यालु छ x, so 1 minus x को होल स्क्वायर प्लस y2 भनेको कति दिएको छ भन्दाखेरि -2 minus y, so -2 minus y को होल स्क्वायर। अब स्क्वायरिङ बोथ साइड गरिदिने हो भने यो स्क्वायर रुट क्यान्सल आउट हुन्छ र यतापट्टि पिए को चाहिँ के बन्न जान्छ, स्क्वायर बन्न जान्छ। अब यो ब्राकेटभित्र हेर्नुभयो भने हजुरले यसले ए माइनस बी होल स्क्वायरको फर्ममा आएको छ भनेपछि यसलाई हामीले A square minus 2ab plus B square लेख्न पाइन्छ मजाले। भनेपछि यसलाई 1 माइनस एक्सको होल स्क्वायरलाई के पनि लेख्न पाइयो भन्दा a one square minus 2 dot 1 dot x plus x square. Likewise यो माइनस टू माइनस वाईलाई मैले हिजो कसरी एक्सप्लेन गरेको छु रे भन्दा माइनस यदि कमन लिन मिल्छ, यो अब लिने हो भने यसलाई टू प्लस वाईको होल स्क्वायर बनाउन मिल्छ होइन। त्यो ब्राकेटभित्र माइनस कमन लिँदाखेरि 2 प्लस वाई बनाउन मिल्छ भनेर मैले हिजो कुरा गरेको छु। अब इक्वल्स टु 1 भइहाल्यो, minus 2x plus x square त भइहाल्यो। माइनसको स्क्वायर भनेको के हो त भन्दा पोजिटिभ नै हो। सो सिम्पली 2 प्लस वाईको के रहेछ त यो होल स्क्वायर रहेछ। सो यदि हजुरले अब यस्तो देख्नुभयो भने डाइरेक्टली हजुरले यसरी लेख्न पाउनुहुन्छ, यो स्टेप गरिराख्नु पर्दैन है। ल 1 माइनस अब एक्स स्क्वायर यदि मैले अगाडि राखिदिन्छु भने x square minus 2x, यो पछाडिको प्लस 1 त छँदैछ। अब यसलाई पनि फेरि 2 प्लस why whole square यानि कि ए प्लस बी होल स्क्वायरको फर्मुला लगाउने हो भने a square plus 2 dot a भनेको 2 डट बी पनि भइहाल्यो, प्लस बी स्क्वायर यानि कि why square लेख्न पाइन्छ। ए स्क्वायर अनि यो वाइ स्क्वायरलाई लिएर आउनु छ भने अगाडि x square plus y square भयो, माइनस के छ त भन्दा 2x, यो वाईको कम्पोनेन्ट वाईको टर्मलाई मैले अगाडि लेखेँ भने 2 2 the 4, 4 y यहाँनिर नै भइहाल्यो। अनि अब के छ 2 को स्क्वायर भनेको 4, 4 प्लस 1 भनेको कति छ त भन्दा 5 छ, यो 5 भइहाल्यो है। अब पिए स्क्वायर मैले जुन कन्डिसन मलाई क्वेसनले दिएको थियो त्यो कन्डिसनको पिए स्क्वायर निकाल्ने काम मैले गरेँ। अब यो 4 पिए स्क्वायर म एकछिनमा आउँछु। अब पिबी स्क्वायरको लागि हामी काम गरौँ है त। त्यसको लागि मलाई के चाहियो त भन्दा फर पिबी स्क्वायर, अब पी को पोइन्ट के दिएको छ अरे भन्दाखेरि पी एक्स कमा why दिएको छ हो। यसलाई मैले के सपोज गर्न पाउँछु भन्दा x1 comma y1 suppose गर्न पाउँछु। अनि बी को भ्यालु के दिएको छ भन्दा एक्स कमा 0 जुन दिएको छ यसलाई हामीले के भन्न पाइन्छ भन्दा x2 comma y2 भन्न पाइन्छ। र त्यसो हो भने डिस्टेन्सको फर्मुला के हो त भन्दा now PB is equals to डिस्टेन्सको formula हामीसँग के छ अरे भन्दाखेरि एकछिन मैले यहाँनिर कपी गर्ने चक्करमा झन् त्यो मात्रै भयो। ल अब यहाँ पिबी को डिस्टेन्सको फर्मुला के छ अरे हामीसँग भन्दा x2 minus x1 plus y2 minus y1। अब अर स्क्वायरिङ बोथ साइड गरिदिने हो भने यो पिबी को स्क्वायर भइहाल्यो, स्क्वायर रुट क्यान्सल आउट हुन्छ। x2 भनेको कति छ यहाँ x छ, सो x minus x1 भनेको पनि x छ, सो x minus x को होल स्क्वायर प्लस y2 यानि कि 0 भइहाल्यो, 0 माइनस y1 भनेको कति छ y को होल स्क्वायर, और यो x minus x भनेको 0 भयो, 0 को स्क्वायर भनेको 0 त नलेखे पनि भइहाल्यो। 0 माइनस y यानि कि माइनस y को स्क्वायर, माइनस y को स्क्वायर भन्नु र y square भन्नु कुरा एउटै नै भयो है। अब क्वेसनले हामीलाई के दिएको छ अरे भन्दा according to question 4PA square जुन छ त्यो भनेको चाहिँ PB स्क्वायरसँग बराबर छ, यानि कि अब 4PA square equals to PB square भनेको 4 PA स्क्वायरको भ्यालु कति दिएको छ अरे भन्दा यहाँनिर हामीले निकालेको छौँ PA स्क्वायरको value, that is x square plus y square minus 2x plus 4y plus 5। अब इक्वल्स टु PB square भनेको त कति दिएको छ हामीलाई y square given छ, इक्वल्स टु अब मल्टिप्लाई गरेर ब्राकेट ओपन गरौँ है त। और यो भनेको के भयो त भन्दा 4x square plus 4y square minus 4 2 the 8x plus 4 4 the 16y plus 4 5 the 20, y स्क्वायरलाई यदि लेफ्ट ह्यान्ड साइडमा लिएर आउने हो भने यो माइनस y square हुन्छ इक्वल्स टु 0 भयो। और अब यहाँनिर हेर्नु त 4y square minus y square गर्दाखेरि के हुन्छ त्यो 3y square हुन्छ। So 4x square plus 3y square minus 8x plus 16y plus 20 equals to 0 आयो। र हामीलाई चाहिएको जे थियो त्यो यही नै हो, हाम्रो एन्सर यही हो है। अब 4 को के अरे यो जुन 9 को मैले ए गरेँ, 9 को बीमा चाहिँ के दिएको छ क्वेसनले हेर्नु त, from the point 0 comma -3 is half its distance from the y axis भनेको छ। यदि y axis, अब यो क्वेसनले के भनेको त भन्दा पोइन्ट P को जुन छ नि x को भ्यालु 0 y को भ्यालु -3 भनेको समवेयर अराउन्ड here. अब हेर्नु त यो जुन छ नि पोइन्टको, अब मुभिङ पोइन्ट जहिले पनि कसरी मुभ गर्छ अरे भन्दाखेरि चाहिँ यो PXY जुन छ यहाँ PXY र यसको डिस्टेन्स जति छ नि त्यो डिस्टेन्स चाहिँ y को डिस्टेन्स यो जुन छ नि y एक्सिससँगको डिस्टेन्स जति हुन्छ त्यसको चाहिँ कति हुन्छ अरे आधा हुन्छ अरे भनेर भनेको छ कि P को योसँगको 0, -3 को डिस्टेन्स यदि यो 5 हो भने यो 10 हुनु पर्यो भन्न खोजेको, यहाँसम्म P देखि y एक्सिससम्मको डिस्टेन्स जति छ त्यसको आधा हुन्छ भनेर भन्न खोजेको यो हो। अब यसलाई मैले 0, -3लाई a मानिदिन्छु र यसलाई मैले b मानिदिन्छु भने के भन्न पाएँ त भन्दा PB को आधी भनेको त्यो PA को भ्यालु हो, यानि कि PB is equals to 2PA भन्न पाउँछु मैले, यदि हजुरले कन्सिडर यसरी गर्नुभयो भने। अब यो वाइ एक्सिसमा त जहिले पनि के हुन्छ त भन्दा एक्सको भ्यालु चाहिँ हजुरको 0 हुन्छ र वाइको भ्यालु चाहिँ के हुन्छ त भन्दा 0 कमा वाइ हुन्छ। अब हजुरसँग के के छ भन्दाखेरि यहाँ हेरौँ है त, हजुरसँग के के आयो त भन्दा एउटा पोइन्ट फिक्स पोइन्ट जुन छ नि, let the fix point be. अब let the fix point be हामीसँग के के आयो भन्दा यो पोइन्टहरू चाहिँ फिक्स छ। Let the fix point be एउटा 0 कमा वाइ आएको छ, अनि अर्को दिएको छ यसलाई बी मानिदिउँ ए, अर्को के दिएको छ भन्दा 0 कमा -3 दिएको छ र मुभिङ पोइन्ट बी के त भन्दा पी एक्स कमा वाइलाई हामीले यदि के मानिदिने हो अरे भन्दा मुभिङ पोइन्ट, अनि यसलाई मुभिङ पोइन्ट मानिदिउँ होइन। मुभिङ पोइन्ट भनेको के हो त भन्दा हजुरको पिएक्सवाई भयो। अनि हामीलाई कन्डिसन पनि क्वेसनले के दिएको छ भन्दा एकोर्डिङ टु क्वेसन हामीलाई दिएको छ पिबी भनेको के हो त भन्दा ट्वाइस अफ पिए। अघि जस्तै स्क्वायरिङ बोथ साइड गरियो भने स्क्वायरिङ किन गरेको रहेछ त भन्दा त स्क्वायर रुटलाई हटाउनलाई गरेको रहेछ भन्ने कुरा बुझ्यो। So squaring on both side यानि कि पिबीको स्क्वायर गर्ने हो भने यो कति आउँदो रहेछ, 4 पिए को स्क्वायर आउँदो रहेछ है। यो भइहाल्यो। यो 4 पिए को स्क्वायर भइसके पछाडि अब यसलाई हामीले के गर्न मिल्छ त भन्दा अब यो यसलाई इक्वेसन 1 मार्क गरौँ। अघिको जस्तै गरेर हामीले पहिला के के केसको भ्यालु निकालौँ भन्दा हामीले यहाँ गरेको थियौँ नि, यहाँ त क्वेसनले हामीले के गर्यो 4 PA square equal to PB square, पहिला पिए निकालेको थियौँ, त्यस पछाडि पिबी निकालेको थियौँ नि हामीले, यहाँ पनि अब त्यसरी नै गर्ने। अब हामीले के गरौँ त भन्दाखेरि फर्स्टमा फर पिबी निकालौँ है त, फर पिबी निकालौँ। अब बीको पोइन्ट हामीलाई कति दिएको छ अरे भन्दा यहाँनिर बीको पोइन्ट मैले के सपोज गरेको छु भन्दा 0 कमा वाइ सपोज गरेको छु। 0 कमा वाइलाई मैले x1 कमा y1 मानिदिन पाउँछु र पीको पोइन्ट जुन छ, पीको पोइन्ट के त यानि कि x comma y, moving point x comma वाइलाई मैले यदि x2 कमा y2 मान्छु भने अब हामीले distance between P and B चाहिएको छ नि होइन। पी एन्ड बीको फर्मुला हामीसँग के छ अरे, distance between P and B is x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो पीबीले सिम्पली के जनाउन खोजेको भन्दा distance between P and B. Okay, अब स्क्वायरिङ अन बोथ साइड गर्ने हो भने के हुन्छ त भन्दाखेरि हजुरको पीबीको स्क्वायर आउँछ र यो स्क्वायर रुट चाहिँ क्यान्सल आउट हुन्छ, राइट। अब x2 भने के त हेर्नु त, x2 भने यहाँनिर x given दिइरहेछ र x1 भनेको के दिइरहेछ भन्दा यहाँ 0 दिइरहेछ, भनेको यो 0 भयो प्लस यसको स्क्वायर प्लस y2 भने के दिएको छ अरे भन्दा हामीलाई y given दिएको छ, y र माइनस y1 पनि हामीलाई के गिभन दिएको छ, y given छ। सो y minus y को whole square that is equals to x minus 0 को होल स्क्वायर भनेको x नै भयो, किनकि कुनै पनि नम्बर्सबाट 0 घटाउनु भनेको केही ठुलो इस्यु होइन, त्यहाँनिर x नै भइहाल्यो। सो x को स्क्वायर प्लस y minus y भनेको 0 भयो, 0 को स्क्वायर भनेको सिम्पली 0, यानि कि यसलाई x square मात्र लेख्दा पनि केही इस्यु भएन। अब हामी पिबी को लागि जे पिबी चाहिएको थियो यो पिबी को स्क्वायर हामीले निकाल्यौँ। अब यहाँ 4PA square छ, त्यही भएर हामीले अब पिए स्क्वायर निकाल्नपट्टि लागौँ फर पिए स्क्वायर। अब पिए स्क्वायर अब हामीलाई ए को पोइन्ट कति दिएको छ त भन्दा 0 कमा -3 गिभन दिएको छ, अथवा ए 0 कमा -3लाई यदि मैले x1 comma y1 suppose गर्छु र passing point P x comma वाइलाई के सपोज गर्छु भन्दा x2 comma y2 suppose गर्छु भने now distance between P and A को फर्मुला त फेरि सेम नै हो, डिस्टेन्स निकाल्ने फर्मुला त होइन, x2 minus के त भन्दा x2 minus x1 को whole square plus y2 minus y1 को के हो त होल स्क्वायर नै हो। अब x2 भने के दिएको छ अरे भन्दाखेरि अर स्क्वायरिङ बोथ साइड गर्दा यो स्क्वायर रुटलाई हटाइदेऊ न, or squaring on both side we get PA को होल स्क्वायर पाइयो is equals to x2 भने हामीलाई कति दिएको छ, x दिएको छ। सो x minus x1 भने कति दिएको छ, 0। सो x minus 0 को whole square plus y2 minus y1 भनेको y2 भनेको हाम्रो y छ, यहाँ माइनस हुनुपर्ने हो तर y1 already negative दिएको भएर मैले यसलाई सिधै माइनस माइनस प्लस यानि कि y plus 3 को होल स्क्वायर लेख्न पाउँछु। अब x minus 0 को होल स्क्वायर भन्नु र x square भन्नु कुरा एउटै नै हो। अनि प्लस y plus 3 यसलाई हेर्नुभयो भने यसले a plus b को होल स्क्वायरको फर्ममा गइरहेको छ, गइरहेको छ भने यसलाई हामीले के लेख्न पाइन्छ अरे भन्दाखेरि a plus b whole स्क्वायरको formula हामीसँग के छ, a square plus 2ab plus b square छ कि छैन भने अब x square त भइहाल्यो plus y square plus 2 into a भनेको y into b भनेको 3 प्लस b square यानि कि 3 को स्क्वायर हुने भयो। और x square plus y square plus 3 2 जा 6y plus कति हुन्छ त भन्दा यो 9 भयो।
ल, अब हामीले एज पर the question हामीलाई के दिएको थियो अरे भन्दा पिबी स्क्वायर जुन छ त्यो भनेको 4 टाइम्स अफ पिए को स्क्वायर छ भनेर हामीलाई क्वेसनले के भनिदिएको छ हैन। और मैले पिबी को स्क्वायरको भ्यालु मैले यहाँ कति निकालेँ भनेर देख्न सक्नुहुन्छ हजुरले, मैले एक्स स्क्वायर निकालेको छु र पिए स्क्वायर भएको भ्यालु मैले यहाँनिर निकालेको छु। अरू 4 को 4 हुने भयो। पिए स्क्वायर भनेको x square plus y square plus 6y plus 9 हुने भयो। और यसलाई ब्राकेट ओपन गरेर हेरौँ त, और x square equals to 4x square plus 4y square plus 6 4 जा 24y plus 9 4 जा 36 त भइहाल्यो। और अब यदि एक्स स्क्वायरलाई पनि राइट ह्यान्ड साइडमा लिएर जाने हो भने के गर्न मिल्छ भन्दा 4x square यो माइनस हुने भयो किनकि पोजिटिभ छ, राइट ह्यान्ड साइडमा जाँदा नेगेटिभ हुन्छ हो। So 4x square minus sorry x square अनि प्लस 4y square त छँदैछ, प्लस 24y plus 36 अनि 0 एलएचएसमा लेख्नु या आरएचएसमा लेख्नु कुरा एउटै नै हो, केही इस्यु पार्दैन त्यसले। So 4x square minus x square भनेको के हो त भन्दा 3x square plus 4y square भइहाल्यो plus 24y plus 36 equals to 0 र हाम्रो क्वेसनको एन्सर यही नै हो। So this is what we needed, ठिक छ। ल, अब हामी नेक्स्ट भिडियोतर्फ, नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसनको लागि मैले ब्याकग्राउन्ड चाहिँ अहिले व्हाइट बनाएँ है त। सो यो क्वेसनको लागि हामीसँग क्वेसन नम्बर 10 छ। म यहाँ क्वेसन टाइप गरे तापनि हजुरसँग क्वेसन चाहिँ बुकबाट हेर्नु होला, सेम यही नै क्वेसन छ है। ल, के भनेको छ भन्दा find the locus of a point P which moves so that the sum of square of its distance from A 3, 0 and B minus 3, 0 is 4 times the distance between A and B। गरे ल न, मार्यो मार्यो है मार्यो, यसले त के के भनौँ भनौँ। ल, x को भ्यालु 3, 0 अरे। X को भ्यालु के त भन्दा 3, 0 भनेको अब पोइन्ट प्लट गर्दाखेरि 3, 0 लाई यतापट्टि यसो प्लट गरे जस्तो गरौँ है त। X को भ्यालु 3, 0 र यो माइनस 3, 0 भनेको त के रहेछ त भन्दाखेरि यसलाई यतातिर माइनस 3, 0 यसलाई यतापट्टि मानौँ बी। क्वेसनले के भनेको छ भन्दा यो जुन एउटा पोइन्ट पी छ नि, हाम्रो मुभिङ पोइन्ट पी, यसलाई x moving point x जुन छ, पीदेखि बीसम्मको डिस्टेन्स जति छ यानि कि पिबी जुन छ पिबी को स्क्वायर र पीदेखि एसम्मको डिस्टेन्स जति छ यानि कि पिए को स्क्वायर, यो दुईटा जोड्दाखेरि हुन्छ नि पिए स्क्वायर र पिबी स्क्वायर जोड्दा यिन दुईटाको बीचको दूरीहरूको स्क्वायरलाई जोड्दा के आउँदो रहेछ त भन्दाखेरि ए र बी को बीचमा जति दूरी छ नि, यो ए र बी को बीचमा जति डिस्टेन्स छ यानि कि एबी जति छ, distance between A and B is AB, त्यसको चाहिँ 4 टाइम्स रहेछ के, 4 times the distance between A and B भन्न खोजेको PA square plus PB square is equals to 4AB भनेर हामीलाई कन्डिसन गिभन दिएर रहेछ हैन। सो अब सल्भ गर्दाखेरि सल्भ गरेर कसरी सल्भ गर्ने भन्दाखेरि अब here ए र बी हामीलाई दिएको छ नि हैन, here solution गर्दाखेरि here अब हामीले पहिला सुरुमा PA square PB square AB सबै निकाल्नु पर्यो नि त, त्यही भएर पहिला सुरुमा पिए निकाल्ने है त। पिए निकाल्नको लागि अथवा पिए स्क्वायरै निकाले पनि हुन्छ। Here for PA square के त भन्दा पहिला सुरुमा फर पिए स्क्वायरको लागि हामी काम गर्ने है। सो फर पिए स्क्वायर ए को पोइन्ट हामीलाई कति दिएको छ अरे भन्दा 3, 0 दिएको छ। यसलाई मैले x1, y1 suppose गर्न मजाले पाउँछु। अनि मलाई बी को के अरे बी को पोइन्ट यानि कि एक्स why यो त हामीले जहिले पनि लेट गर्ने नै हो। यसलाई मैले के मान्छु अरे भन्दा x2, y2 मान्छु र डिस्टेन्सको फर्मुला लाउँछु। Now पिए को डिस्टेन्सको फर्मुला के थियो अरे भन्दाखेरि योलाई मैले यहाँनिर यसरी राखिदिएँ है त। यो पिए इक्वल्स टु यो और स्क्वायरिङ बोथ साइड गर्ने हो भने फेरि के आउँछ भन्दा हजुरको पिए को स्क्वायर आइहाल्यो is equals to x2 यानि कि x2 को भ्यालु कति छ x छ। सो x minus x1 भनेको कति हो त भन्दा हजुरको 3 हो। सो x minus 3 को whole square plus y2 minus y1 यानि कि y2 भनेको के हो त y हो। सो y minus y1 भनेको कति दिएको छ 0 दिएको छ, y minus 0 को स्क्वायर। अब यहाँनिर मैले स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि यो स्क्वायर रुटलाई हटाउँदा हुन्छ है। सरी मैले मिस्टेकली यहाँ दिएछु, यो भयो। अब यसले x minus 3 को होल स्क्वायर यानि कि यसले के को फर्म लियो त भन्दा हजुरको a minus b को होल स्क्वायरको फर्मुला लियो। त्यसलाई हामीले कसरी लेख्न मिल्छ a square minus 2ab plus b स्क्वायरको फर्मेटमा लेख्न मिल्छ।
हो, त्यही गरेर अब हामी अगाडि बढौँ। अब x minus 3 यानि कि ए स्क्वायर भनेको x square minus 2 into a भनेको यो भइहाल्यो बी प्लस बी स्क्वायर यानि कि 3 स्क्वायर, र y minus 0 भनेको त सिम्पली y नै भइहाल्यो, उसको y को स्क्वायर, यसलाई केही समस्या भएन। अब एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई यसरी राखौँ, माइनस 2 3 जा 6 एक्स प्लस 3 को स्क्वायर भनेको 9। डिग्री 2 भएकोलाई सँगै राख्न खोजे मात्रै हो कि अरू केही पनि गरे होइन। ल, पिए को भ्यालु हाम्रो आयो, हाम्रो कन्डिसन के छ, पिए को स्क्वायरको भ्यालु आयो। अब हामी के को निकालौँ, पिबी को स्क्वायर निकालौँ है त। सिमिलरली फर, अब हामीले के को लागि काम गर्छौँ अरे भन्दा similarly for PB square, similarly for PB square अब के दिएको छ भन्दा बी को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा -3, 0, यसलाई हामीले x1, y1 suppose गर्न पाइन्छ। पी भनेको x2, sorry P passing point भनेको हाम्रो एक्स कमा वाईलाई x2, y2 suppose गर्न पाइ नै हाल्यो। अब यसलाई फेरि डिस्टेन्सको फर्मुला लाएर हेर्ने हो भने हेर्नु त, ल अब फेरि हामीले यहाँनिर distance between P and B, PB भनेको के हो त भन्दाखेरि now distance between P and B is given by this formula, squaring on both side गर्ने हो भने फेरि PB square आइहाल्यो। x2 भनेको हामीसँग कति छ अरे, x2 भनेको x छ, सो x भइहाल्यो, यो माइनसको माइनस, x1 भनेको -3 छ भनेपछि त्यो माइनसले यो माइनसलाई प्लस बनाउने भयो, प्लस y2 भनेको कति छ त y छ, y minus y1 भनेको कति भयो 0 को होल स्क्वायर। ल अब हेरौँ त यसलाई फेरि, अब यसले चाहिँ के को फर्म लियो, a plus b को होल स्क्वायरको फर्मुला लियो। a plus b whole स्क्वायरको formula के हो त भन्दा a square plus 2ab plus b square होइन। अब यो भनेको एक्स स्क्वायर भयो प्लस 2 इन्टु ए भनेको एक्स इन्टु बी भनेको 3 प्लस 3 को square plus y minus 0 भनेको y को स्क्वायर। अब यसलाई हेर्नु त x square plus y square plus 2 3 जा 6 एक्स प्लस 3 को स्क्वायर भनेको कति हो 9। अब हामीसँग पिए स्क्वायर पनि आयो, पिबी स्क्वायर पनि आयो। अब क्वेसनले दिए अनुसार अर्को के पनि चाहियो हामीलाई, अब एबी पनि चाहियो कि चाहिएन, चाहियो। भनेपछि अल्सो हामीले के निकाल्न पर्यो त भन्दा अल्सो फर एबी। अब एबी भनेको distance between A and B. अब ए को भ्यालु हाम्रो कति छ त भन्दाखेरि अथवा बी को भ्यालु मसँग कति छ -3, 0, यसलाई मैले के मान्न पाउँछु x1, y1 मान्न पाउँछु। ए को भ्यालु कति दिएको छ अरे भन्दा 3, 0, यसलाई मैले x2, y2 suppose गर्न त पाइ नै हालेँ। सो अब मैले यहाँनिर निकाल्नु पर्यो distance between A and B भनेको चाहिँ AB is equals to square root of x2 minus x1 को whole square, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यानि कि और AB equals to यसलाई स्क्वायरिङ नगरे पनि हुन्छ। x2 भनेको कति दिएको छ 3 दिएको छ हो, 3 भनेपछि x2 को ठाउँमा 3 राख्नु पर्यो, माइनस x1 भनेको नेगेटिभ 3 यानि कि प्लस 3 को स्क्वायर भयो, plus y2 minus y भनेको 0 माइनस 0 को होल स्क्वायर हुन्छ, त्यो लेख्नु परिरहेको थिएन छनलाई चाहिँ। अब यो भनेको कति आयो त भन्दाखेरि हजुरको 3 प्लस 3 भनेको 6 को स्क्वायर, अब 0 माइनस 2 लेख्नु परेन, यो स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट भयो 6 भनेपछि distance between A and B is equals to कति रहेछ त 6 युनिट रहेछ। अब क्वेसनको अनुसार अब नाउ लेख्ने, फाइनली क्वेसनले दिए अनुसार, फाइनली अकर्डिङ टु क्वेसन हामीले के भन्न मिल्छ त भन्दा finally according to question PA square plus PB square equals to 4 times of AB भने हो नि त होइन। र यो हो भने PA स्क्वायरको भ्यालु हामीले यहाँनिर निकालेको छ भनेको कति हो त भन्दा x square plus y square, ए सरी यो PB square है, सरी PA स्क्वायरको भ्यालु यहाँनिर निकालेको रहेछ। PA स्क्वायरको भ्यालु कति छ x square plus y square minus 6x plus कति छ त माइनस 6x plus 9। अनि PB square यानि कि PB स्क्वायरको इक्वेसन कति दिएको छ x square plus y square plus 6x plus 9 छ is equals to अब 4ab होइन त, is equals to के छ अरे 4ab छ, यानि कि 4 इन्टु AB भनेको 6। अब 6x र 6x काटियो, x square plus x square जोड्दा 2x square हुन्छ, y square र y square जोड्दाखेरि 2y square भयो होइन। अनि अरू के के रह्यो भन्दाखेरि 2x square भइहाल्यो, अरू त हामीसँग त्यस्तो खासै केही छ जस्तो चाहिँ मलाई लागेन यहाँनिर, अरू केही छ त?
छैन, x square plus y square minus 6x plus 9 भनेपछि 9 2 जा 18 भइहाल्यो है। 2x square plus 2y square plus 18 is equals to 24। Or यसलाई के पनि गर्न मिल्छ, 2x square plus 2y square equals to 24 minus 18 गर्न पनि पाइयो। अर दुइटैबाट यहाँ 2 कमन लिने हो भने x square plus y square गर्न त पाइ नै हाल्यो। 24 माइनस 18 भनेको 6 आयो हो। अब यो 2लाई यतातिर लिएर जाने भने यो डिभाइडमा जान्छ, किनकि यो 2 मल्टिप्लिकेसनमा छ नि त यो टर्मसँग। So x square plus y square अरू यसरी गरे पनि हुन्छ, dividing by 2 on both side गरेर सल्भ गर्ने वास्तवमा त्यही नै हो होइन। हामीले यता जान्छ र उता जान्छ भन्छौँ, तर त्यस्तो भन्न चाहिँ पाइँदैन भन्न चाहिँ है। तर अब हामीले यहाँ गरेको चाहिँ के हो त भन्दा dividing both side by 2 गरे हो है गर्न चाहिँ। सो 6 डिभाइड बाई 2 गर्दाखेरि कति आयो त भन्दा x square plus y square is equals to 3 आयो। हाम्रो एन्सर यही नै हो, 10 को ए होइन त हामीले गरेको। सो 10 को ए को एन्सर हाम्रो यही नै भइहाल्यो। Now let us move on question number 10 B. के दिएको छ भन्दाखेरि find the equation of a locus of moving point such that the sum of square of its distance from the point कति त 1 -1, 2 and -2, 1 is 1 unit भनेको छ। यानि कि अहिलेको केसमा चाहिँ PA को स्क्वायर प्लस PB को स्क्वायर भनेको चाहिँ कति छ अरे, the sum of the is equals to 1 भनेको छ। क्वेसनले सिम्पल सिम्पल भाषामा दिएको छ है। अब यदि मैले यो पोइन्टलाई ए मानिदिन्छु र यो पोइन्टलाई मैले बी मानिदिन्छु भने अब पी त अब हाम्रो मुभिङ पोइन्ट भइहाल्यो। सो फर्स्टमा हामीले पिए क्यालकुलेट गर्नु पर्यो। फर पिए मैले यो क्यालकुलेट गरेपछि सायद अरू मैले यो सी गरिदिएँ भने अरू चाहिँ सायद यही नै हो भनेर हजुरलाई टेन्टेटिभ आइडिया आइहाल्छ। अब पिए को लागि ए को पोइन्ट हामीलाई कति दिएको छ अरे भन्दा -1, 2, यसलाई मैले x comma x1, y1 suppose गर्न पाइ नै हालेँ। अनि बी को भ्यालु यानि कि -2, 1लाई पनि मैले के मान्न पाउँछु अरे भन्दा x2, y2 मान्न पाइयो होइन। ओके, now अब मैले सरी पी को लेख्छु भनेको पिए को लागि ए को लिएँ अनि बी को लेख्छु। पी भनेको कति छ भन्दा एक्स कमा वाइ। अब यसलाई के लेख्न पाइयो, x2, y2। Now PA को फर्मुला के छ भन्दा PA equals to square root of x2 minus x1 को त होल स्क्वायर। यो त अब एकदम राति निद्रामा कसैले आधी रातमा छ्यापडान झ्याक्क उठाएर ल भन डिस्टेन्सको फर्मुला भन्यो भने भन्न सकिने जस्तो भयो जस्तो मलाई लागिरहेछ। अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने के आउँछ अरे पिए स्क्वायर आउँछ। अब x2 minus x1 यानि कि x2 भनेको x minus x1 भनेको यहाँ -1 छ, त्यही भएर प्लस 1 को होल स्क्वायर हुने भयो। माइनस माइनस कसरी भन्नुहुन्छ भने फर्मुलाको माइनस अनि पछाडिको -1 गर्दा x plus 1 हुन्छ है त। x plus 1 को होल स्क्वायर प्लस के हुने भयो y minus 2 को होल स्क्वायर। यसलाई फर्मुलामा खोल्ने हो भने x square plus 2 into x into 1 plus b square plus y square minus 2 into y into 2 plus 2 square. अब यो भनेको यदि एक्स स्क्वायर र वाइ स्क्वायरलाई मैले सँगै राख्छु भने x square plus y square plus 2x minus 4y plus कति छ यो 1 को स्क्वायर भनेको 1 भइहाल्यो, 2 को स्क्वायर भनेको 4, 4 प्लस 1 भने सिधै मैले 5 लेखिदिन पाएँ होइन। यही तरिकाले मैले अब के निकाल्छु त भन्दा फर पिबी निकाल्छु। अब फर पिबी निकाल्नको लागि हैन, फर पिबी निकाल्नको लागि हामी के छ त भन्दा बी को भ्यालु के दिएको छ भन्दाखेरि हामीलाई -2, 1 दिएको छ। अनि पी यसलाई हामीले के सपोज गर्न पाइन्छ अरे भन्दा x1, y1 suppose गर्न पाइन्छ। अनि पी जुन पोइन्ट दिएको छ x, y, यसलाई मैले के सपोज गर्न पाउँछु भन्दा x2, y2 suppose गर्न पाउँछु। नाउ अब पी डिस्टेन्स बिट्विन पी र बी को फर्मुला मैले अब सिधै लेखिदिएँ है। पिबी म सिधै यो स्टेपमा जम्प गरेँ। पिबी स्क्वायर यानि कि एक्स प्लस 2 को होल स्क्वायर भइहाल्यो। अनि यहाँ कति हुने भयो भन्दा y minus 1 को होल स्क्वायर। अब ए प्लस बी होल स्क्वायरको फर्मुलामा खोल्नुभयो भने a square plus 2 into a भनेको एक्स, बी भनेको 2 छ अहिलेको ठाउँमा, ए एक्सको ठाउँमा ए र बीको ठाउँमा 2 राख्नुभयो भने ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square छ र y minus 1 whole square भनेको a square minus 2 into a into 1 plus b square छ। अब यसलाई के गर्न पाइन्छ भन्दा x square plus y square त छँदैछ, प्लस 2 2 जा 4x minus कति छ भन्दाखेरि minus 2y, 2 2 जा 4 प्लस 1 गर्दा यसलाई पनि कति लेख्न पाइयो, 5 लेख्न पाइयो। अब क्वेसनले दिए अनुसार फाइनल्ली Finally, as per the question, what we can say over here is, finally PA square plus PB square equals to 1 दिएको छ। और PA square भनेको कति त भन्दा x square plus y square plus PA square को भ्यालु, यो भ्यालु राख्न खोज्दैछु है मैले पहिला, plus 2x minus 4y plus 5 plus अनि PB square भनेको त यो भयो, यानि कि x square plus y square plus 4x minus 2y plus 5 equals to 1। अब यदि x square x square लाई जोड्ने हो भने x square plus x square 2x square भयो। त्यसै गरेर y square plus y square जोड्दा के हुन्छ? 2y square हुन्छ। अनि 2x plus 4x भनेको 6x हुने भयो, minus 4y minus 2y भनेको फेरि माइनस 6y हुने भयो। 5 र 5 जोड्दा 10 इक्वल्स टु 1, त्यो 1 लाई यता ल्याउँदा माइनस 1 इक्वल्स टु 0। यानि कि यसलाई हामीले के लेख्न पाइयो? 2x square plus 2y square plus 6x minus 6y plus 9 equals to 0। र हामीलाई चाहिएको एन्सर यही नै हो। क्वेसन नम्बर 10 बी को लागि हो, हाम्रो क्वेसन नम्बर 10 बी को लागि ए भयो, यो बी। ल, अब यो क्वेसन नम्बर सीमा चाहिँ अब हेरौँ त हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ find the equation of a locus of a point such that the sum of its distance from 0, 2 and minus 0 and 0, minus 2 is 6 unit अरे। यानि कि यदि अब यो ग्राफ मैले यदि यसरी बनाएँ भने x को ठाउँमा 0 र y को ठाउँमा कति छ? 2 भनेपछि यो 2 र यो 2 भनेको अब यो पोइन्टलाई मैले PXY मैले यहाँ यसरी लिएँ र यो पोइन्टलाई मैले 0, माइनस 2 लाई यदि मैले b suppose गर्छु र 0, 2 लाई मैले a suppose गर्छु भने यहाँदेखि P देखि A को डिस्टेन्स र P देखि B को डिस्टेन्स जोड्दाखेरि यानि कि PA plus PB गर्दाखेरि चाहिँ कति आउँछ अरे भन्दा 6 युनिट आउँछ भनेको छ। यदि त्यस्तो हो भने इक्वेसन अफ लोकस के हुन्छ पत्ता लगाऊ भनेको छ। अब त्यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला गिभन जुन दिएको छ, अब पहिला सुरुमा त हामीलाई कन्डिसन के के दिएको रहेछ? PA plus PB होइन। So let A 0, 2 and B 0, minus 2 be any fixed point, 0, minus 2 be fixed point, यो त फिक्स छ नि त, be fixed point भन्न पाइयो, be fix point। अनि अर्को के भन्न पाइयो भन्दाखेरि and P x comma y be any moving point भन्न पनि पाइयो होइन, be any moving point, be any moving point। यदि यस्तो हो भने be any moving point, then अब हामीलाई एकोर्डिङ टु क्वेसन हामीलाई के दिएको छ अरे भन्दा PA plus PB is equals to कति दिएको छ? 6 युनिट दिएको छ। हामीलाई यहाँ ख्याल गर्नु होला स्क्वायर दिएको छैन। सो फर्स्टमा मैले के निकाल्छु भन्दा फर PA, PA को बिचको, P र A को बिचको डिस्टेन्स के छ त्यो निकाल्छु। फर PA, A को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 0, 2 दिएको छ। यसलाई मैले x1 र y1 suppose गर्छु। त्यसै गरेर P को भ्यालु अब म मुभिङ पोइन्टलाई त मैले x2 y2 suppose गर्न पाइ नै हालेँ, x2, y2। अब डिस्टेन्स बिट्विन PA, P र A को बिचको डिस्टेन्सको लागि फर्मुला के छ अरे मसँग भन्दा PA equals to square root of x2 minus x1 को होल स्क्वायर प्लस अनि के हुन्छ त भन्दा y2 minus y1 को होल स्क्वायर हुन्छ। और अब यहाँनिर स्क्वायरिङ नगर्ने है, किनकि हामीलाई स्क्वायरको कन्डिसन दिएको छैन, हामीलाई PA plus PB equals to 6 दिएको छ। अब यहाँनिर PA equal to x2 minus x1, x2 भनेको कति दिएको छ अरे भन्दा मलाई यहाँ x दिएको छ र x1 भनेको 0 दिइहाल्यो, x2 minus x1 को 0 प्लस y2 भनेको कति दिएको छ, y2 भनेको मलाई यहाँ y given छ, y2 minus y1, y1 भनेको कति दिएको छ यहाँ 2, सो y minus 2 को होल स्क्वायर। अब x minus 0 को स्क्वायर भनेको त त्यो x square नै भइहाल्यो, त्यो सबैलाई थाहा भएको कुरा नै हो। र y minus 2 यानि कि a minus b को होल स्क्वायरको फर्मुला लाउने हो भने a square minus 2 into a भनेको y into b भनेको 2 नै भइहाल्यो, प्लस b square यानि कि 2 स्क्वायर त यहाँ भइहाल्छ। ल अब हामीले के गर्न सकिन्छ त, यसलाई सिम्प्लिफाइड भर्जनमा लेख्ने हो भने x square plus y square भइहाल्यो, माइनस 2 2 जा 4 y plus 2 2 जा कति आयो, 2 को स्क्वायर यानि कि 4 होइन। अब हामीले PA त निकाल्यौँ, अब हामीले के निकाल्न पर्छ त भन्दा PB निकाल्ने। सो फर PB यता लेखौँ हामीले, फर PB B को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा B को भ्यालु दिएको छ हामीलाई 0, minus 2 is equals to यसलाई हामीले भन्न पाइन्छ x1 y1 र P को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा x, y that is equals to x2, y2। फेरि डिस्टेन्सको फर्मुला लगाएर डिस्टेन्स निकालौँ। डिस्टेन्सको फर्मुला हामीसँग के छ अरे भन्दा x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। अब x2 भनेको के छ अरे भन्दा x2 भनेको त हाम्रो x भइहाल्यो। सो x minus x1 भनेको फेरि पनि 0 छ, x minus 0 को होल स्क्वायर प्लस y2 भनेको कति छ अरे भन्दा y भइहाल्यो, माइनस y1 भने हामीलाई -2 दिएको छ, यानि कि -2 को होल स्क्वायर भयो, ठिक। ल यस्तो हो भने अब हामीले के गर्न पाइयो, x minus 0 भनेको त सिम्पली x को स्क्वायर नै भइहाल्यो, अनि minus minus plus y plus 2 को होल स्क्वायर यो आयो, y plus 2 को होल स्क्वायर। अब यसलाई मैले फर्मुलामा खोलिदिन्छु भने अब डाइरेक्ट यसलाई म अलिकति डाइरेक्ट नै लेखेँ, a square plus 2ab गर्दाखेरि हजुरको 4y आउँछ यहाँनिर, प्लस बी स्क्वायर यानि कि 2 को स्क्वायर कति 4, यहाँ 4y कसरी आउँछ भन्नु होला, यसरी आउँछ है, यहाँ जसरी गरेको छु त्यसरी नै। सो यो दुईटा भयो। नाउ अब हामीलाई दिएको क्वेसनले दिएको कन्डिसन के रहेछ त भन्दा now PA plus PB is equal to त हामीलाई कति दिएको हो, 6 दिएको हो। और पिए को भ्यालु हामीलाई कति दिएको छ त भन्दा square root of x square plus y square minus 4y plus 4 यो छ नि हैन। ल x square plus y square minus 4y plus 4 plus PB, PB यानि कि कति दिएको छ अरे भन्दा x square plus y square plus 4y plus 4 equals to कति दिएको छ, 6 दिएको छ। और यसलाई मैले राइट ह्यान्ड साइडमा लिएर गएँ भने के हुन्छ त भन्दाखेरि स्क्वायर रुट अफ यो त जस्ताको त्यस्तै नै रहने भयो, x square plus y square minus 4y plus 4 यो जस्ताको त्यस्तै रहन्छ, is equals to यो के हुने भयो भन्दा 6 माइनस, हेर्नु यो स्क्वायर रुट गर्दाखेरि 6 माइनस के हुन्छ x square plus y square plus 4y plus 4 रहने भयो। अब यो स्क्वायर रुटले मलाई समस्या दिइरहेको छ भने मैले के गर्छु, यो स्क्वायर रुटलाई हटाउन खोज्छु। हटाउनको लागि के गर्छु त भन्दा अब चाहिँ बल्ल स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने यतापट्टिको हजुरको स्क्वायर रुट चाहिँ हटेर जान्छ, x square plus y square minus 4y plus 4 यता रहन्छ भने यतापट्टि चाहिँ के आउँछ भन्दा 6 माइनस हजुरको square root of x square plus y square plus 4y plus 4 को चाहिँ के आउँछ त भन्दा होल स्क्वायर आउँछ हैन। और यसलाई हेर्नु एक्स स्क्वायर, यो क्वेसन चाहिँ अलिकति डिफिकल्ट क्वेसन हो है, हजुरको चाहिँ अलिकति क्वेसन डिफिकल्ट र लेन्दी क्वेसन हो यो चाहिँ। सो अब हेर्नु यसलाई यदि 6लाई हजुरले ए र यो पछाडिको इन्टायर टर्मलाई बी सपोज गर्नुहुन्छ भने यो ए माइनस बीको होल स्क्वायरको फर्ममा गइरहेछ। सो ए माइनस बीको होल स्क्वायरको फर्मुला हामीसँग के छ अरे भन्दा a square minus 2ab plus b square छ। So a square minus 2 a भनेको यहाँ कति छ 6 स्क्वायर माइनस 2 ए भनेको 6 भयो र बी भनेको हामीले यो स्क्वायर रुट भित्रका टर्मलाई सबैलाई हामीले बी माने हो। सो एक्स यो प्लस 4y plus 4 हुने भयो अनि 2ab plus b square, b square यानि कि हाम्रो के आयो त भन्दा यो स्क्वायर रुटको टर्म जुन छ बी स्क्वायर भनेको x square plus y square plus 4y plus 4 हो, यसको चाहिँ के हुन्छ अब स्क्वायर हुन्छ हैन। बी भनेर त हामीले यो इन्टायर टर्मलाई सपोज गरे हो नि त। अब यो स्क्वायरले यो स्क्वायर रुट क्यान्सल आउट गरिदियो। अब के के रह्यो हेरौँ है त। So x square plus y square minus 4y plus 4 छ is equals to 6 को स्क्वायर भने 36 माइनस 6 2 जा 12 भयो। यो स्क्वायर रुट त यतिकै चलाएकै छैन भनेपछि जेको त्यही नै रहने भइहाल्यो, त्यो त त्यसमा डाउट भएन। प्लस 4 इक्वल, अब यहाँ प्लस के छ, स्क्वायर रुट क्यान्सल आउट भइसके पछाडि x square plus y square plus 4y र प्लस के रहेछ 4। अब यो एक्स स्क्वायर र यो एक्स स्क्वायर क्यान्सल आउट भयो किनकि त्यसलाई मैले एलएचएसमा लिएर जाँदाखेरि त्यो माइनस हुन्छ, so plus minus cancel out भइहाल्यो। त्यो why square र यो why square पनि क्यान्सल आउट भयो र यो 4 र यो 4 पनि के भयो त क्यान्सल आउट भयो। कसरी भन्नुहुन्छ भने त्यसलाई मैले एलएचएसमा लिएर गयो भने यो 4 माइनस 4 हुन्छ र 4 4 काटिन्छ नि त, हो त्यही कन्सेप्ट लगाएको है। ल अब यहाँनिर बाँकी रह्यो के त भन्दाखेरि हजुरको यो माइनस 4y रह्यो। और यसो गरौँ न, यो नेगेटिभ 12लाई यता लिएर आउँछु है त। नेगेटिभ 12 स्क्वायर रुटसँगै यता लिएर आउँदाखेरि यो पोजिटिभ हुने भयो। 12 x square plus y square plus 4y plus 4 छ, ठिक छ, यो भयो। अनि 4y plus 4 equals to, अब मैले यो नेगेटिभ 4 वाइलाई त यता लिएर आउँछु, यो 36 यतै छ, त्यो नेगेटिभ 4 वाइ यतातिर आउँदाखेरि पोजिटिभ 4 वाइ हुने भयो र यो 4 वाइ त यतै छ भने चाहिँ यसलाई पनि 4 वाइ गरौँ है। ल अब हेर्नु त यो भनेको कति आयो, 12 square root of x square plus y square plus 4 y plus 4 equals to, अब यहाँ कति छ 36 प्लस 4 2 जा कति छ 8 वाइ भयो। अब यो 12लाई पनि यतातिर धकेलिदिने हो भने अथवा एकछिनलाई नधकेलेर यति राखे पनि केही प्रब्लम भएन। अब दुइटैतिर मैले अब यो स्क्वायर रुटलाई हटाउनु पर्ने छ। अब स्क्वायर रुटलाई हटाउनको लागि के गर्नु पर्यो त भन्दा मैले स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो। फेरि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि मेरो भ्यालु यहाँ के हुन्छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ हजुरले, यो 12 को 12 या चाहिँ यसो गर्छु त, 12 x square plus y square plus 4 y plus 4 यसको चाहिँ इन्टायर के हुन्छ भन्दा हजुरको स्क्वायर हुन्छ। र यतापट्टि चाहिँ के आउने भयो भन्दा 36 प्लस 8 वाईको हजुरको होल स्क्वायर आयो, ठिक छ। यो भयो। अब यो स्क्वायर भनेको त दुइटैको स्क्वायर हो, 12को स्क्वायर भनेको हजुरको 144 भयो र स्क्वायरले यसको स्क्वायर रुट क्यान्सल आउट गर्दाखेरि यहाँ चाहिँ x square plus y square plus 4 y plus 4 चाहिँ यहाँ बाँकी रहने भयो, इक्वल्स टु अब यहाँनिर हामीले चाहियो के त 36 प्लस 8 वाईको होल स्क्वायर, यानि कि 36लाई हजुरले ए र 8 वाईलाई हजुरले बी सपोज गर्नुहुन्छ भने ए प्लस बीको होल स्क्वायर आयो भनेको ए स्क्वायर भने 36को स्क्वायर प्लस 2 इन्टु ए भनेको 36 इन्टु बी भनेको कति त भन्दा हजुरको 8 वाई आइहाल्यो, अनि प्लस बिवाई स्क्वायर यानि कि 8 वाईको कति त भन्दा हजुरको होल स्क्वायर आयो। ल अब यसलाई हेरौँ त, यसलाई मल्टिप्लाई गर्दा 144 एक्स स्क्वायर छ प्लस 144 हजुरको कति छ त भन्दा वाइ स्क्वायर आयो, अथवा यसो गरौँ न यो 144लाई एकछिन यत्तिकै राखौँ, 144 यसलाई यत्तिकै राखौँ, x square plus y square plus 4 y plus कति छ त भन्दाखेरि 4 इक्वल्स टु कति आयो त भन्दाखेरि इक्वल्स टु हजुरको 36को स्क्वायर, यानि कि 36को स्क्वायर गर्दाखेरि कति हुन्छ हजुरको भ्यालु भन्दा 1296 हुँदो रहेछ। 1296 प्लस अब 2 इन्टु 36 इन्टु 8 गर्दाखेरि हजुरको कति आयो 576 आयो यहाँनिर, 576 प्लस 8 वाई स्क्वायर यानि कि 8 8 द 64 वाई स्क्वायर यहाँनिर भयो, ठिक। ल अब यसलाई हेरौँ, अब यसलाई 144 त यो भइहाल्यो। अब 144 एक्स स्क्वायर अब मल्टिप्लाई गरौँ है त्यसलाई, कति हुन्छ भन्दा 144 x square plus 144 y square plus 144 into 4 गर्दाखेरि कति हुन्छ भन्दा 144 इन्टु 4 गर्दाखेरि 576 हुँदो रहेछ है। सो 576 यहाँ चाहिँ वाई छ है, 576 वाई अनि 144 इन्टु 4 गर्दाखेरि फेरि यहाँ कति आउने भयो 576 इक्वल्स टु यहाँ 1296 त छँदैछ, प्लस यहाँ कति आयो भन्दा 576 y plus 64 y square. यो 576 5 वाई र 576 वाई काटियो, रह्यो के त भन्दा 144 एक्स स्क्वायर अनि यो टु के अरे 64 वाई स्क्वायर यतातिर आउँदाखेरि कति हुन्छ भन्दाखेरि हजुरको प्लस यो 144 वाई स्क्वायर त यतै छ, माइनस 64 वाई स्क्वायर आउने भयो अनि इक्वल्स टु 1296, यो 576लाई यतातिर लिएर जाँदाखेरि माइनस 576 हुने भयो। ल अब यसलाई हेर्नु त, यो 144 एक्स स्क्वायर भयो, 144 minus 64, 144 minus 64 गर्दाखेरि हजुरको कति आयो त भन्दा 80 आयो, 80 वाई स्क्वायर अनि is equals to 1296 minus 576 गर्दाखेरि हजुरको भ्यालु आयो 720 आयो है त, 720 आयो। अब यहाँ सबैबाट यसो हेर्नुहुन्छ भने हजुरको यहाँ सबैमा कमन के छ भन्दाखेरि हजुरको 16 सायद कमन होला। 16 कमन छ भने 16 कति जा 144 भन्दाखेरि 16 9 जा 144 भयो के अरे, प्लस 16, अब 80 डिभाइड बाई 16 गर्नुभयो भने हजुरको कति हुन्छ भन्दाखेरि हजुरको 18 डिभाइड बाई 16 गर्दाखेरि 5 भइहाल्यो। सो 5 वाई स्क्वायर त भइहाल्यो, इक्वल्स टु 720 हुन्छ है। ल अब यहाँनिर 16 कमन आइसके पछाडि यो 16 त्यता डिभाइडमा फाल्ने हो भने के हुन्छ 9 x square plus 5 y square equals to 720 divide by 16 हुन्छ। So therefore 9 x square plus 5 y square equals to 720 divide by 16 गर्ने हो भने हजुरको 45 आउँदो रहेछ। हाम्रो एन्सर यही नै हो, that is 9 x square plus 5 y square equals to 45। So यो क्वेसन अलिकति लामो नै रहेछ है, धेरै नै लामो रहेछ, अलि लामै रहेछ। सो अब क्वेसन यस्तै छ, क्वेसन छ भनेपछि त सल्युसन गर्नु पऱ्यो होइन। अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। हामी अब क्वेसन नम्बर 11 तर्फ आएका छौँ। अब क्वेसन नम्बर 11बाट चाहिँ म गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि हजुरलाई अब कन्डिसन क्वेसनले आफै दिएको छ भनेपछि मैले गर्नुको कुनै त मिनिङ नै रहेन नि त यहाँ त। अब कन्डिसन दिएकै छ, PA equal to 2 PB दिएको छ। अब यसलाई कसरी गर्नुहोस् भन्दा पी स्क्वायरिङ बोथ साइड गरेर PA square equals to 4 PB square गर्नुहोस्। अब यो खालको कन्डिसन त हामीले अगाडि नै गरिसकेको छ नि त, PA square equals to 4 PB स्क्वायरवाला हेर्नु त यहाँ। ओ यहाँ PA equals to 4 PB स्क्वायरवाला यहीँ गरेको छ नि त हामीले। यो त क्वेसन नम्बर कस्तो रहेछ, क्वेसन नम्बर 7 जस्तै रहेछ। सो यो क्वेसन नम्बर 11मा हजुरलाई कन्डिसन सबै दिएकै छ, दिएको छ भनेपछि यो question number 11 I guess I don't have to do it. यदि गर्नुपर्छ भने please do comment in comment section, म भोलि 11को मात्रै गरेर हालिदिन्छु है त। सो यो क्वेसन नम्बर 12मा अब हाम्रो ल अब हाम्रो नेक्स्ट क्वेसन यानि कि क्वेसन नम्बर 12। यो क्वेसन चाहिँ हाम्रो आजको लास्ट क्वेसन हुन्छ होला सायद, अर्को पनि रहेछ। अब क्वेसन नम्बर 12 बी पनि छ। सो 12 एमा हामीलाई के गिभन दिएको छ यहाँनिर भन्दाखेरि हेर्नु त भन्दा ए 3, 0 र बी -3, 0 दुईवटा फिक्स पोइन्ट हुन् र find the locus of a point P at which AB subtend the right angle at P भनेको छ। एक्चुली ग्राफबाट हेरौँ है त, यसले भन्न खोजेको कुरा के रहेछ भनेर। अब यसले भन्न खोजेको रहेछ एउटा 3, 0 भन्ने point somewhere around here, A 3, 0 भन्ने पोइन्ट यहाँ छ र बी -3, 0 भनेको B -3, 0 somewhere point over here are two fix point, दुईवटा फिक्स पोइन्ट हुन् भने locus of a point P भनेपछि एउटा पोइन्ट पी हामीले मुभिङ पोइन्ट त सपोज गर्न नै परिहाल्यो। मुभिङ पोइन्ट पी एक्सवाई, यो मुभिङ पोइन्ट जुन छ पी एक्सवाई हामीले सपोज गरेको छ। यो ए र बीले चाहिँ यो पोइन्ट पीमा चाहिँ के बनाउँदो रहेछ भन्दा राइट एङ्गल बनाउँदो रहेछ क्या यो पोइन्ट पीमा चाहिँ होइन। मुभिङ पोइन्ट जहाँ छ त्यसमा चाहिँ राइट एङ्गल बनाउँदै यो हिँड्नु पर्यो अरे, यो मुभिङ पोइन्ट त्यसरी हिँड्नु पर्यो अरे। भनेपछि यसले हिँड्ने बाटोको लोकस कस्तो हुन्छ त्यो पत्ता लगाऊ भनेको छ। अब त्यो पत्ता लगाउनको लागि त मैले के गर्नु पर्यो भन्दाखेरि यो हामीलाई कन्डिसन दिन खोज्या हो नि त, यसरी मुभ गर्छ उसरी मुभ गर्छ भन्नु खोजेर हामीलाई कन्डिसन दिन खोज्या हो नि त। यो अब यो हेर्नु त, यो त राइट एङ्गल ट्रायङ्गल भयो नि होइन त। राइट एङ्गल ट्रायङ्गल हो भने राइट एङ्गलको अपोजिट भनेको त यो त हाइपोटेनियस हो नि। हाइपोटेनियस भने साइड कुन हो त भन्दा हजुरको एबी हो नि त। हाइपोटेनियस भने के हो त, एबी हो। र अब यहाँ हामीलाई रिफरेन्स एङ्गल दिएको छैन भनेपछि पर्पेन्डिकुलर यसलाई र बेस यसलाई माने पनि भयो अथवा यसलाई पर्पेन्डिकुलर यसलाई बेस दिए माने पनि केही प्रब्लम भएन। अब हामीलाई के थाहा छ भन्दा पाइथागोरस थ्योरम अनुसार h square equals to P square plus B square हो नि त। अब एच स्क्वायर भनेको अहिलेको केसमा के हो त भन्दा एदेखि बीसम्मको लेन्थ हो कि होइन, यानि कि distance between A and B भने हाइपोटेनियस भयो र यसको स्क्वायर। अब हेर्नु त पर्पेन्डिकुलर पी स्क्वायर, पी भनेको के हो त भन्दा distance between P and B हो कि होइन, हो भनेपछि अब पिबीको होल स्क्वायर यहाँ हुने भयो प्लस बी स्क्वायर भनेको के हुने भयो त भन्दा हजुरको बेस भनेको त यता पी र ए भयो कि भएन, बी भनेको त पी र ए भयो, बीको स्क्वायर यानि कि पीए को होल स्क्वायर रहेछ है। सो हामीलाई कन्डिसन दियो, के दियो भन्दा PA square plus PB square equals to AB square दियो। अब यो क्वेसनमा हामीलाई के दिएको छ भनेर हजुरलाई कन्डिसन मैले दिइसकेँ। भनेपछि हजुरले पहिला सुरुमा निकाल्नु पर्यो पिए को भ्याल्यु, त्यस पछाडि निकाल्नु पर्यो पिबी को भ्याल्यु, त्यस पछाडि निकाल्नु पर्यो एबी को भ्याल्यु। अब यो क्वेसन चाहिँ म कसरी गरिदिन्छु त भन्दाखेरि हेर्नु त, पिए स्क्वायरको लागि ए को पोइन्ट हजुरलाई कति दिएको छ 3, 0, यसलाई हामीले के मान्न पाइन्छ अरे भन्दा x1 y1 मान्न पाइन्छ। पी को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा xy हामीले मुभिङ पोइन्ट सपोज गरे हो भनेपछि यो x2, y2 हुन्छ। अब हजुरले सिधै पिए, अब म फर्मुला लेख्दिनँ, डाइरेक्ट पिए को भ्यालु लेखिदिन्छु है त। So x square minus 6x plus 9 plus यो वाइ स्क्वायर हजुरको भ्यालु आउँछ। मैले डाइरेक्ट फर्मुला लगाएर निकालिदिएको, डिस्टेन्सको फर्मुला लगाएर है। अब यहाँनिर हजुरले के निकाल्नुहुन्छ त भन्दा पिए स्क्वायर, किनकि यो निकाल्ने कसरी मैले धेरैचोटि सिकाइसकेँ नि त, त्यही भएर। अब पिए स्क्वायरको भ्यालु यो स्क्वायर रुटभित्र हुन्छ। अब पिए स्क्वायर भनेपछि स्क्वायर रुट हटेर जाने भयो, minus 6x plus 9 plus y square आउने भयो। त्यसै गरेर हजुरले बी को भ्यालु -3, 0 अनि यसलाई x1 y1 suppose गर्नु, अनि पी को भ्यालु जुन छ एक्स, वाइ यसलाई x2 y2 suppose गर्नु, अनि फेरि डिस्टेन्सको फर्मुला लगाएर पिबीको बिचको डिस्टेन्सको फर्मुला फेरि लगाउनु भयो भने हजुरले फेरि के पाउनुहुन्छ भन्दा x square plus 6x plus 9 plus हजुरले पाउने भनेको वाइ स्क्वायर पाउनुहुन्छ स्क्वायर रुटभित्र होइन। अरू पिबी स्क्वायर गर्नुभयो भने चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि x square plus 6x plus 9 plus y square हजुरले पाउनुहुन्छ। मैले यो दुइटा निकाल्नु पर्ने, यो दुइटा निकालिसकेँ। अब मैले के निकाल्छु, एबीको स्क्वायर निकाल्छु है त।
अब एबीको स्क्वायरको लागि अब मैले के गर्छु त भन्दाखेरि यो जुन बी भ्यालु दिएको छ -3, 0, यसलाई मैले के गर्छु x1, y1 माने र ए को भ्यालु के दिएको छ 3, 0, यसलाई मैले x2, y2। एबीको स्क्वायर भनेको distance between A and B त्यसको स्क्वायर भन्न खोजेको हो नि त हामीलाई। अब एबीको डिस्टेन्सको फर्मुला हामीसँग के छ अरे भन्दा x2 minus x1 भनेको 3 माइनस 3 भनेको यो 9 के अरे सरी 3 माइनस 3 प्लस 3 6 हुने भयो, 6 को स्क्वायर प्लस 0 हुने भयो, यानि कि यो एबीको भ्यालु आयो कति भन्दा हजुरको यो 6 आयो। तर हामीलाई चाहिएको त एबी स्क्वायर हो, एबी स्क्वायर भनेको कति हुन्छ 6 को स्क्वायर यानि कि 36 आयो। अब क्वेसनले दिएको कन्डिसन अनुसार, क्वेसनले दिएको कन्डिसन के थियो त भन्दा हजुरको PA square plus PB square equals to AB square छ। अब पिए स्क्वायर यानि कि x square minus 6x plus 9 plus y square छ, प्लस पिबी स्क्वायर यानि कि x square plus 6x plus 9 plus y square equals to AB square भनेको कति हो त भन्दा 36 है। ल अब यो भइहाल्यो। अब यहाँनिर हजुरले x square plus x square दुइटालाई जोड्दाखेरि हजुरको भ्यालु कति आउँछ भन्दाखेरि 2x square आउने भयो। अनि फेरि वाइ स्क्वायर प्लस वाइ स्क्वायरको भ्यालु है त। ओके, फेरि एक्स यो भइहाल्यो भनेपछि अब के चाहियो त y square plus y square गर्दाखेरि हजुरको कति भयो 2y square भयो, अनि प्लस 9 प्लस 9 गर्दा 18 हुने भयो equals to 36 or 2x square minus 2y sorry plus 2y square y square plus y plus 2y square अनि इक्वल टु 36 माइनस 18 भनेको फेरि 18 भयो। सबैबाट 2 कमन लिएर हजुरले फालिदिनु भयो भने x square plus y square equals to 2 9 जा 18 आउँछ। हामीलाई चाहिएको यसको एन्सर यही नै हो है त। सो अब हामी जाउँ क्वेसन नम्बर कतातिर भन्दाखेरि हामी जाउँ क्वेसन नम्बर 12 को बी, यानि कि आजको फाइनली लास्ट क्वेसनतर्फ। अब लास्ट क्वेसनमा के दिएको छ भन्दाखेरि a point moves so that the sum of its distance from the point k, 0 and minus k, 0 is 2a. Prove that the locus is यो भनेर हामीलाई क्वेसन दिएको छ। Okay, so let us do it. यो क्वेसन अगाडिको जस्तै हो है। कुन क्वेसन भन्दा यो क्वेसन जुन लामो क्वेसन थियो नि हो, सेम यही क्वेसन हो। अब यसमा हामीलाई 0, 2 र 0, -2 हामीलाई नम्बर दिएको थियो भने अहिलेको केसमा नम्बर नदिएर हामीलाई के दिएको छ भन्दा के दिएको छ भनेपछि यो क्वेसन पनि लामो हुनेवाला छ है त। Okay, so that the P भनेपछि हामीलाई के दिएको छ के र माइनस केलाई यसरी राखौँ। अब के कमा 0 भनेको यता पोइन्ट राखौँ, के कमा 0 भनेको यो भयो, माइनस के कमा 0 भनेको यतापट्टि जाने भयो, माइनस के कमा 0 र 2a भनेको चाहिँ अब पीके प्लस यो यसलाई पी, यसलाई ए मान्यौँ, यसलाई बी मानौँ, पिए प्लस पिबी यो भइहाल्यो। क्वेसनले दिएको कन्डिसन के रहेछ त भन्दा PA plus PB is equals to कति रहेछ भन्दा हाम्रो 2a रहेछ। यो कुरा बुझ्नु पऱ्यो होइन। ल सल्युसन गरौँ है त। अब फर्स्टमा मैले पिए निकाल्छु। फर पिए, पीको लागि डिस्टेन्सको फर्मुला के हो भन्दाखेरि ल है त, फर पिए अब ए को भ्यालु कति दिएको छ अरे हामीलाई भन्दा के कमा 0 दिएको छ। यसलाई मैले x1 y1 राख्न पाउँछु र पी को भ्यालु मुभिङ पोइन्ट xy, यसलाई मैले फेरि x2 y2 राख्न त पाइहालेँ। अब then अथवा now पिए को फर्मुला के हो अरे भन्दा x2 minus x1 हो, त्यो म अब लेख्दिनँ, सिधै x minus k को होल स्क्वायर लेखिदिन्छु। x2 minus x1 plus y2 minus y1 यानि कि y minus 0 को होल स्क्वायर। अब यसलाई फर्मुलामा हजुरले खोल्नुभयो भने कति हुन्छ x square a minus b को होल स्क्वायरको formula a square minus 2 into a into b अनि प्लस बी स्क्वायर हुने भयो। भनेपछि यो y minus 0 यानि कि के हुन्छ त भन्दाखेरि हजुरको y को स्क्वायर हुन्छ। अब यसलाई हेर्नुभयो भने के हुन्छ भन्दा एक्स स्क्वायर हुन्छ माइनस 2kx अथवा 2xk जे भने पनि प्लस के भयो त भन्दाखेरि यो k square plus y square, यसलाई यत्तिकै छोडौँ है त। अब फेरि हामीले के निकाल्नु पर्यो, अब फर पिबी निकालौँ। फर पिबी बी को भ्यालु कति दिएको छ मलाई माइनस के कमा 0 दिएको छ। यसलाई मैले x1, y1 लेख्न पाएँ। पी को भ्यालु कति दिएको छ अरे x, y, यानि कि यसलाई मैले x2, y2 दिन पाउँछु। नाउ अब distance between P and B is equals to formula अनुसार x2 minus x1 यानि कि अब माइनस माइनस गरेर यो प्लस x plus k को whole square plus y minus 0 को होल स्क्वायर। अब यहाँ x plus k कसरी आयो भन्नुहुन्छ भने एक्स टू भनेको एक्स छ, माइनस एक्स वान भनेको माइनस के भयो, यसको होल स्क्वायर हो नि त, यसको whole square plus y two भनेको त why minus जिरोको होल स्क्वायर भइहाल्यो। अब माइनस माइनस प्लस हुन्छ भनेपछि एक्स प्लस के को होल स्क्वायर हो भनेर बुझ्न सक्नु पर्यो। अब यहाँ हेर्नु, अब यसलाई के लेख्न पाइन्छ भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला भने ए स्क्वायर हो, प्लस टू इन्टु ए भनेको एक्स इन्टु बी भनेको के प्लस बी स्क्वायर भनेको चाहिँ के रहेछ भन्दाखेरि हजुरको के को स्क्वायर रहेछ। अनि यो स्क्वायर त छँदैछ, why minus जिरोको स्क्वायर यानि कि यसलाई के लेख्न पाइन्छ, why square लेख्न पाइन्छ। अब यसलाई हजुरले राख्नुभयो भने के हुन्छ, x square plus k square plus two k x plus y square भयो है। ल अब हामी जाउँ क्वेसनले दिएको कन्डिसनतिर। Now हामीलाई क्वेसनले दिएको कन्डिसन के छ अरे भन्दा पिए र पिबीलाई जोड्दाखेरि पिए प्लस पिबी गर्दा टु ए आउँछ अरे। और यसलाई यसरी गरौँ, पिए इक्वल्स टु अथवा पिए को भ्यालु कति दिएको छ अरे भन्दाखेरि पिए को भ्यालु मलाई यहाँनिर दिएको छ, यो भने हजुरको पिए को भ्यालु हो x square minus two kx होइन र, हो minus two kx plus k square plus y square दिएको छ। अनि प्लस पिबी यानि कि पिबीको भ्यालु भनेको हजुरको यो भयो x square plus k square plus two kx plus y square is equals to two a छ। अब यसलाई हजुरले राइट ह्यान्ड साइडमा लिएर जानु हो भने के हुन्छ भन्दाखेरि हजुरको यो जस्ताको त्यस्तै नै रहिहाल्यो, minus two kx plus k square plus y square हुन्छ भने यसलाई हजुरले गर्दाखेरि टु ए उता जाँदा यो माइनस हुन्छ, minus equals to x square plus k square plus two kx plus y square हुने भयो, ठिक। अब स्क्वायरिङ बोथ साइड यदि मैले गर्छु भने यतापट्टि त लेफ्ट ह्यान्ड साइडमा त स्क्वायर रुट भएको टर्म मात्रै छ, त्यही भएर त्यो स्क्वायर रुट क्यान्सल आउट हुन्छ। स्क्वायर रुट क्यान्सल आउट हुँदाखेरि मसँग हुने टर्म भनेको two kx plus k square plus y square हुन्छ। यतापट्टि चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि यहाँनिर नै म देखाइदिन्छु है त, स्क्वायरिङ बोथ साइड गऱ्यो भने यतातिर स्क्वायर हुन्छ, यतातिर चाहिँ के हुन्छ होल स्क्वायर हुन्छ होइन। अब यो स्क्वायरले के गरिदिनु भयो त भन्दा यो स्क्वायर रुट क्यान्सल आउट गरिदिन्छ। अब यहाँ ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो त भन्दा a square minus two into a भनेको टु ए इन्टु बी भनेको कति हो त भन्दाखेरि यो x square plus k square plus two kx plus y square. हामीले यहाँ के गरेको भन्दा यो टु एलाई चाहिँ ए कन्सिडर गरे हो, एलाई चाहिँ हामीले बी कन्सिडर गरे हो कि ए माइनस बीको यो स्क्वायर रुटभित्र भएको इन्टायर टर्मलाई बी सपोज गरे हो। टु ए बी भयो भनेपछि प्लस अब के छ त बी स्क्वायर, बी स्क्वायर यानि कि स्क्वायर रुटभित्र भएको सबै टर्मको स्क्वायर गर्दाखेरि त्यो स्क्वायर रुट हटेर जान्छ जानलाई, तर एक स्टेप देखाइहालौँ, के प्रब्लम भएन। टु के एक्स प्लस why स्क्वायरको यो स्क्वायर गरौँ होइन। अब यहाँनिर हेर्नु त यो स्क्वायरले यो स्क्वायर रुट क्यान्सल आउट हुन्छ भनेपछि x square minus two kx plus k square plus y square भयो। अनि टु ए स्क्वायर जुन छ यो टु ए स्क्वायरलाई एकछिन म अब हेर्नु है त, equals to two a square भनेको कति हुन्छ फोर ए को whole square minus two two जा यो कति हुन्छ फोर ए स्क्वायर रुटमा कति छ हजुरको x square plus k square plus two kx plus y square छ। अनि यहाँ बाँकी रह्यो स्क्वायर रुट हटेपछि के रह्यो त भन्दा x square plus k square plus two kx plus y square भयो है। अब यहाँनिरबाट सिधै क्यान्सल आउट हुने भनेको x square x square cancel out भयो, अनि के स्क्वायर why square र k square y square cancel out भयो, किनकि यतातिर लिएर आउँदाखेरि त्यो माइनस भएर क्यान्सल आउट भइ नै हाल्छ। ओके, अब मैले के गर्छु यो फोर एलाई यता लिएर आउँदा त्यो नेगेटिभ छ, त्यो यतातिर आउँदा पोजिटिभ हुने भयो, इक्वल्स टु यहाँ के आउँछ x square plus k square plus two kx र why square भयो हो। अनि के गर्छु भन्दा यो नेगेटिभ टु के एक्सलाई चाहिँ मैले यता लिएर जान्छु इक्वल टु भन्दा उता, यानि कि फोर ए स्क्वायर त अलरेडी यतै छ, त्यो यतातिर आउँदाखेरि पोजिटिभ हुने भयो टु के एक्स, अनि यो त टु के एक्स त अलरेडी यतै छ, सो टु के एक्स यहाँ भयो। ल अब यहाँ हेर्नु त फोर ए भइहाल्यो, यतातिर मैले के गर्न पाउँछु भन्दा हजुरको x square plus k square plus two kx plus y square equals to अब यहाँ के हुन्छ भन्दा four a square plus two kx plus two kx भनेको फोर के एक्स हो। मैले यहाँबाट फोर ए अझै पनि म यो लेखिरहेको छु रिपिट, अब x square plus k square plus two kx plus y square इक्वल टु यहाँ दुइटाबाट मैले यदि 4 कमन लिन्छु भने यो ए स्क्वायर प्लस केएक्स हुन्छ। अब यहाँ 4लाई मैले फेरि डिभाइड दुइटातिर 4ले डिभाइड गरिदियो भने क्यान्सल आउट गर्न मिल्छ। अब चाहिँ मैले के गर्छु भन्दा हजुरको स्क्वेयरिङ अन बोथ साइड गर्नुभन्दा अगाडि मलाई यहाँ अर्को क्वेसनमा अर्को पनि एउटा केही चिज दिए जस्तो लाग्थ्यो। बी स्क्वायर भने के रहेछ अरे? A square minus k square है, त्यो कुरालाई याद गर्नु पर्यो। बी स्क्वायर भने के रहेछ अरे भन्दा a square minus k square रहेछ। यो कुरा कहीँ युज हुन्छ अहिले, म त्यहाँ हेर्दैछु। ल, अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने फेरि के हुन्छ भन्दाखेरि हजुरको यतापट्टि पनि होल स्क्वायर आउँछ र यता पनि के आउँछ त हजुरको भन्दा यो होल स्क्वायर आउँछ। अब यो गर्दाखेरि ए को स्क्वायरले के गरिदिन्छ, त्यसलाई स्क्वायर बनाइदिन्छ, यो ए स्क्वायर हुन्छ। अनि यतापट्टि के रहन्छ त भन्दा x square plus k square plus 2kx plus के रहन्छ वाइ स्क्वायर, किनकि स्क्वायर रुट त हट्यो र यो ए को त स्क्वायर, ए त स्क्वायर रुटभित्र छैन नि त, त्यही भएर ए को चाहिँ स्क्वायर रहन्छ। अब यहाँनिर ए स्क्वायरलाई ए र केएक्सलाई हजुरले बी मानिदिने हो भने ए स्क्वायर यसको फर्मुला के हुन्छ भन्दा हजुरको ए को स्क्वायर प्लस 2 इन्टु ए भनेको ए स्क्वायर इन्टु बी भनेको केएक्स प्लस बी स्क्वायर भनेको के हो त भन्दा हजुरको केएक्सको होल स्क्वायर हो है। अब यसलाई मल्टिप्लाई गरौँ त के हुन्छ, A square x square plus A square k square हो, अनि प्लस के आयो त भन्दा 2 a square kx plus A square y square आयो। यतापट्टि के आयो त भन्दा ए को पावर 4 आयो प्लस यो भनेको चाहिँ के हो त भन्दा हजुरको 2 ए स्क्वायर केएक्स भयो प्लस यो भनेको के हो त भन्दा हजुरको के स्क्वायर एक्स स्क्वायर हो। अब 2 ए स्क्वायर केएक्स र 2 ए स्क्वायर केएक्स त क्यान्सल आउट भयो। ओके, अब मैले के गर्छु त भन्दाखेरि हजुरको यहाँनिर हेर्नु है त, 2 ए स्क्वायर केएक्स र 2 ए स्क्वायर केएक्स जुन काटिसके पछाडि अब हामीले के गर्न मिल्छ भन्दा यो के स्क्वायर एक्स स्क्वायर जुन छ त्यसलाई एलएचएसमा लिएर जाने हो भने हेर्नु त ए स्क्वायर एक्स स्क्वायर भयो, के स्क्वायर एक्स स्क्वायरलाई यतातिर लिएर आउँदाखेरि minus k square x square हुन्छ र यो ए स्क्वायर के स्क्वायरलाई फेरि कतातिर लिएर जाने हो भने आरएचएसतिर लिएर जाने हो भने के हुन्छ हजुरको त्यो भ्यालु हेर्नु है त। आरएचएसतिर लिएर जाने हो भने यहाँ अरू बाँकी रहेको टर्म के छ, ए स्क्वायर वाइ स्क्वायर त रह्यो नै। अब ए को पावर 4 यतापट्टि छ र ए स्क्वायर के स्क्वायरलाई उता लिएर जाँदाखेरि minus a square k square हुने हो। भनेको मैले यो के स्क्वायर एक्स स्क्वायरलाई एलएचएसमा लगाएँ, ए स्क्वायर के स्क्वायरलाई आरएचएसमा ल्याएँ, जसले गर्दा माइनस भयो। अब यो दुइटाबाट कमन भनेको हजुरको एक्स स्क्वायर कमन छ, एक्स स्क्वायर कमन भइसकेपछि मैले यसलाई ए स्क्वायर माइनस के स्क्वायर लेख्न पाएँ होइन, अनि प्लस यो a square y square as it is नै रहने भयो, इक्वल्स टु ए को पावर 4 भनेको ए, यहाँ दुइटाबाट ए स्क्वायर कमन आउँछ, रह्यो के त भन्दा a square minus k square भयो। अब हामीलाई क्वेसनले दिए अनुसार ए स्क्वायर माइनस के स्क्वायरको ठाउँमा हामीले के राख्न पाउँछौँ अरे भन्दा बी स्क्वायर राख्न पाउँछौँ हो। भनेपछि एक्स स्क्वायर यो यसको ठाउँमा मैले बी स्क्वायर राख्न पाइहालेँ, प्लस यो ए स्क्वायर वाइ स्क्वायर भयो प्लस इक्वल्स टु अब यो भयो ए स्क्वायर हो। यो ए स्क्वायर भयो भनेपछि ए स्क्वायर माइनस के स्क्वायर भनेको बी स्क्वायर भयो। अब मैले दुइटैतिर यदि डिभाइडिङ बोथ साइड बाई, अब डिभाइडिङ बोथ साइड बाई के त भन्दा dividing both side by a square b square गऱ्यो भने यो किन गरेको भन्दा अब यहाँ हजुर ठ्याक्क थाहा पाउनुहुन्छ हेर्नु है त, x square b square by यसलाई पनि ए स्क्वायर बी स्क्वायरले डिभाइड गर्ने र ए स्क्वायर वाइ स्क्वायरलाई पनि ए स्क्वायर बी स्क्वायरले डिभाइड गर्ने र यता पनि केले डिभाइड गर्ने भन्दा ए स्क्वायर बी स्क्वायरलाई ए स्क्वायर बी स्क्वायरले डिभाइड गर्ने। यो भनेको हजुरको 1 हुन्छ, यो ए स्क्वायर ए स्क्वायर काटिन्छ, बी स्क्वायर बी स्क्वायर काटिन्छ, भनेपछि हाम्रो के आयो त भन्दा x square by a square plus y square by b square equals to के आयो त भन्दा 1 आयो, जुन कि क्वेसनले हामीलाई प्रुफ गर भनेको थियो। So this is what we needed, hence it is proved. So question number 11 एकचोटि आफै गर्नु होला, आएन भने चाहिँ म क्वेसन नम्बर 11 को लागि नै एउटा छुट्टै एउटा सानो भिडियो बनाइदिउँ है त। सो आजको लागि यति गरौँ, होप अलिकति भए पनि सजिलो भयो होला।